हिउँ परेर उडेको उडै छ। 12 बजे खाना खाने टाइममा चाहिँ हामी टक्क अब खाना खान हिँड्दैछौँ। साथीहरू परबाट आउँदैछन्। आम्मो, बिहान एकचोटि ढाड खुस्किने गरी लड्यो हिउँमा चिप्लेर। यस्तै परेको कोरियाको हिउँ लास्टै छ। खाना खान हिँडेको, खाना मिठो हुँदैन, भात मात्र खायो आयो। गजब छ कोरियाको हल्ली चल्ली। हावा चलेर हिउँ पुरै उडाइरह। के हिउँ पुरै यहाँ चाहिँ अलि पछि सबै मकै रोप्छ, अहिले चाहिँ पुरै हिउँले ढाकेर यस्तो बनाइरहेछ। अब मकै छर्ने बेलामा यो हिउँ परिसकेपछि ठक्क यहाँ मकै रोप्छ खतरा। अनि यस्तै छ। लास्टै चिसो हो आज, कति -12 है कति थियो बिहान, अहिले 4-5 होला माइनस। पुरै हिउँ पराउने भयो है पुरै। अनि के छ हिउँ परेको चिसो कस्तो लाग्दैछ तपाईँहरूलाई ल भन्नु?
त्यस्तो त कन्टेन्टै भएन नि त्यो, त्यो गफ गरे जस्तो हो।
अनि यहाँनिर पुरै ऊ रोप्छन् होइन मकै, अलि पछि मकै रोप्ने ठाउँमा के हो सेतै छ त अनि र। अनि भात कतिको मिठो लाग्यो
भोजनभन्दा भोक मिठो भन्नु सकिँदैन।
होइन होला, भोजनभन्दा भोक मिठो रे होइन, भोकभन्दा भोजन मिठो हो नि।
भोक मिठो भन्नु
त्यस्तो हुँदैन, हामी भोजन मिठो गर्ने हो, भोक त तितो तितो हुन्छ हौ। यो अहिले यो ऊ छरेको हो, बिउ छरेको, यो पछि उम्रिन्छ।
जस्तो भए
मकैको बिउ हो यो।
हिँड्न पनि एकदम सजिलो भइरहेछ।
एकदम हेर्नुहोस् गाइज, अब के छ अनि यस्तो ह्यान्डसम तपाईँ मान्छे यार। साजन दाइ तल जानुभएको त खाना खान, उताबाट आउँदैन, उतै होइन नि बुढा? ए
बारुदले खाना यता उस गरेको, यो हिउँ पगाल्ने बारुदले हालेको थियो त, कसले हाल्यो त्यहाँ?
हाल्छ भारतले यहाँ हाले होइन हिजो अस्ति आम्मामा उडेको हौ,
के साह्रो हौ।
हावा हाले हानेर विजय दाईले के लगाएको छन् गाडीमा, फेरि
कसले मनिषलाई सब्सक्राइब गर्छ एउटा केरा फेरि
बोक्रो मात्र छ त भनेर किनेर दिने भन्नु न।
किनेर दिने हो नि हौ।
यहाँ चाहिँ बिहानभरि सोर्दा सोर्दा गरेको यहाँ चाहिँ अब मैले काम गर्ने ठाउँ।
सोधेको भिडियो बनाउन अलिक पाइएन
अब यता कम्पनीको गाडीहरू भइहाल्यो।
भन न, सोधेको भिडियो अलिक बनाउन अलि पाइएन।
हजुर
हो क्या सोधेको भिडियो
कस्तो भिडियो? बिहान लडेको हात अझै दुख्दैछ। ल आजलाई यति नै, अब भोलिको वातावरण कस्तो हुन्छ त्यही अनुसारलाई भेटौँला।
त्यस्तै बनाऊ।
हस् त, धन्यवाद।